अब निर्मल निवासबाट नि राजाले म हिँडेँ भन्दा के हुन्छ? के हुन्छ? सबै काठमाडौँ नै कब्जा भएर नेता घरमा छिर्दियो भनेदेखि नि, सिंहदरबार नेता घर जम्मै छिर्दियो भने होइन, जम्मै निस्केर गएर छिरेपछि त केही पो लाग्दैन त, छिर्दियो भने त्यही दिन सकियो। केपी ओली प्रचण्डहरूले अब भारतलाई गाली गरेर राष्ट्रवादी भएका होइनन् काङ्ग्रेसहरू। हामी भारतसँग मिलेर देश बनाउन चाहन्छौँ। राजालाई आज सडकमा ल्याउने वातावरण दुर्गा प्रसाईले बनायो भन्ने त सबलाई थाहा छ नि, थाहा छ होइन, तपाईँलाई पनि थाहा छ नि। 15 गते पछाडि यिनीहरू बोलेछन् भने खेदी खेदी यिनीहरूलाई के गर्छन् भन्ने कुरो नि। अब मैले अरू शब्द त नभनौँ, अहिले साइबर लाग्ला,
रवि लामिछानेको गेट रेडी फर रेभोल्युसन, तपाईँहरू क्रान्तिको लागि तयार हुनुहोस् भन्ने भाषाको अर्थ के हो? त्यसको तात्विक अर्थ
तर तपाईँको एउटा कुरो बुझ्नु न, उहाँले के भन्नु पर्थ्यो भने अहिले 15 गते हुन आँटेको रेभोल्युसनको लागि तपाईँले साथ दिनुहोस् भनेर भन्नु पर्थ्यो नि त। तर त्यो भन्न नसक्ने, त्यो चाहिँ भन्न नसक्ने, उहाँले पनि भन्न सक्नुहुन्न नि। हिजो पनि किन त्यत्रो उ गर्नु पर्थ्यो बोल्ने, त्यत्रो देशको जनताको माया हुने मान्छेहरूले 15 गतेको आन्दोलनलाई हाम्रो सपोर्ट छ भनेर भनेको चाहिँ त्यो चाहिँ भन्न नसक्ने। अनि त्यो इङ्ग्लिसमा के अरे revolution, त्यो त जसले पनि भनिहाल्छ नि, त्यो
गेट रेडी फर रिभोल्युसन भनेको रवि लामिछानेको त्यो अभिव्यक्तिको तात्विक अर्थ छैन, राजनीतिक अर्थ छैन।
छैन। अब ऊ आफू आफ्नै काण्डमा फसेर अब त्यो छ होइन, उहाँको विषयमा कुरा गरेर चर्चा गरेर होइन कामै छैन।
हजुर हजुर।
किन परेको बेलामा काम जनतालाई काम नदिएपछि त्यो के गर्नु अरू बेलामा?
15 गतेको आन्दोलनलाई सहयोग चाहिँ माग्नुभयो भारतसँग?
होइन, मैले पैसा मागिनँ
पैसाभन्दा बाहेकको सहयोग माग्नुभयो?
होइन, तपाईँ उनीहरूले हेरिराख्छ नि त, सहयोग माग्नै पर्दैन नि, उनीहरूले हेर्छन्, हेर्ने कुरामा कुन चाहिँ ठुलो कुरो। अब के उनीहरूले सेना पठाइदिने होइन, पुलिस पठाइदिने होइन, के सहयोग माग्नु होइन?
मान्छे पठाउन सक्छन्।
उनीहरूले कहाँबाट मान्छे पठाउनु भनेको यिनै नेपाली यहाँ काठमाडौँबाट निस्किन्छन्। यो काठमाडौँबाट व्यापारीहरू निस्केनन् भने नि यी व्यापारीको जीवनभरि अब मृत्यु हुनेवाला छ, यिनीहरूका स्वास्नी छोराछोरी कोही घरमा हुँदैन। यो हाम्रो आन्दोलन ब्याक भयो भने
तर काठमाडौँका व्यापारीले दुर्गा प्रसाईलाई पत्याएकै छैनन्, यसपटक आउँदैनन्, हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ 15 गते भन्छन्। हेर्नुहोस्
त्यो गलत कुरा हो। यसपालि तपाईँ हेर्नुहोस् न, अस्ति राजा पोखराबाट नि तपाईँको कहाँ भन्दाखेरि काठमाडौँ आउँदा त्यो हालत थियो होइन।
के हुन्छ यसपालि, ल भन्नुहोस् त। पोखराबाट काठमाडौँ आउँदा लाखौँ मान्छे थिए सडकमा।
अब निर्मल निवासबाट नि राजाले म हिँडेँ भन्दा के हुन्छ? के हुन्छ? के हुन्छ?
15 गते म हिँडेँ भन्नुहुन्छ राजाले,
राजाले म हिँडेँ भन्दाखेरि के हुन्छ? राजाले म हिँडेँ भन्दा होइन
लाखौँ मान्छे आउँछ, लाखौँ मान्छे आउँछ। त्यो देखियो सिनारियो, त्यो भयो।
हो, राजा अहिलेलाई राजा दरबारमै बसे पनि राजाले सिङ्गल दिइसक्नुभयो र राजाले नि गएर कसैको दोकानमा नि रिबन काटिदिनु भयो, बत्ती बालिदिनु भयो। त्यो बत्ती त हामीले निम्न दिएको छैनौँ नि। त्यो कुरो त राजाले पनि बुझाएको छ, सबैले बुझाएको छ नि। राजालाई आज सडकमा ल्याउने वातावरण दुर्गा प्रसाईले बनायो भन्ने त सबलाई थाहा छ नि, थाहा छ होइन, तपाईँलाई पनि थाहा छ नि। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन हुने बित्तिकै सब कुरा ठिक हुन्छ
अब हिजो चाहिँ गोर्खा दरबारमा पुगेर एउटा शान्तिको सन्देश दिनुभयो, अब शान्ति मात्रै चाहिएको छ हामीलाई भन्ने खालको सन्देश दिनुभयो। त्यसले त राजनीतिक रिभोल्युसनको सङ्केत त हिजोको अभिव्यक्तिमा त छैन राजाको।
होइन। राजाले बोल्ने नै त्यही हो नि त। अनि अस्ति पनि के भनेको थियो त, अब बेला आयो देश र राष्ट्र जोगाउने भनेदेखि मलाई साथ दिनुहोस् भन्नुभयो। के रेभोल्युसन भनेको छ त्यहाँ? छैन नि। उहाँले हिजो पनि के भन्नुभयो भने तपाईँहरू डराउनु पर्दैन, शान्ति चाहियो। शान्ति कसरी हुन्छ? घरमा कसैको छोरो छैन, कसैको छोरी छैन, कसैको नाति छैन, कसैको के छैन, बारीमा फुल फुलेको छ फुल टिप्ने मान्छे छैन, घरमा आगो लाउने मान्छे छैन, घर खोलिदिने मान्छे छैन, सबै अशान्ति छ त। त्यही भएर अब देशमा शान्ति चाहियो, तपाईँहरूले डराउनु पर्दैन।
तर प्रचण्ड र केपी ओलीले त एकहोरो हिजो चितवनको सुन्नुभयो होला सम्भवतः प्रचण्डको भाषण, राजतन्त्र विरुद्ध चाहिँ प्रतिकार गर्नु भएको छ उहाँले, राजाको अभिव्यक्ति विरुद्ध एकहोरो।
के भन्दै थिए? कहाँ प्रतिकार? गोर्खामा प्रतिकार गरे गरे 16-17 जना निस्किरहेको थिए, राजाकामा दसौँ हजार निस्किएको थिए। अस्ति बाबुरामले 18-20 जना लिएर माइती घर मन्दनामा नाच्दै थिए होइन। 15 गते पछाडि यिनीहरू बोलेछन् भने खेदी खेदी यिनीहरूलाई के गर्छन् भन्ने कुरो नि। अब मैले अरू शब्द त नभनौँ, अहिले साइबर लाग्ला है। 15 गते पछाडिको हालत हेर्नुहोस् न के हुन्छ यिनीहरूको हालत के हुन्छ?
होइन, राजाले देश बचाउने हो भने मलाई साथ दिनुहोस् भनेर फागुन 6 गते सन्ध्याकालीन समयमा आह्वान गर्नुभयो, तर गोर्खा पुगेर शान्तिको कुरा गर्नुभयो। यतातिर क्रान्तिको लागि तपाईँहरू तयार हुनुहुन्थ्यो, तर रवि लामिछानेले रेडी फर रेभोल्युसन भनेर अभिव्यक्ति दिनुभयो अस्ति मात्रै।
उता शान्तिको गेट रेडी फर रिभोल्युसन भन्नुभयो रवि लामिछाने। यसको चाहिँ के हो खासमा रवि लामिछाने?
के हो रेभोल्युसनको मतलब के हो त?
क्रान्ति।
क्रान्ति मात्रै हो कि, तर रेभोल्युसनको मतलब के छ र? क्रान्तिले के गर्छ त?
तपाईँ चाहिँ क्रान्तिको लागि तयार हुनुहोस् भनेर जनतालाई आह्वान गर्नु,
त्यो त हो, क्रान्तिको लागि तयारी भयो, त्यस पछाडि के हुन्छ त? क्रान्ति त हामीले गरिरहेको छौँ त, त्यस पछाडि के हो त?
त्यस पछाडि परिवर्तन।
हो, उहाँ त परिवर्तन चाहेको थिएन नि त, उहाँले त व्यवस्था परिवर्तन, उहाँले त अवस्था परिवर्तन चाहेको थियो नि त।
तर कतै न कतै रवि लामिछाने पनि राजावादी किताबमा आएको हैछ कि भन्नु।
होइन, उहाँले त आउनै पर्छ नि, नआउँदाखेरि त उहाँले बुझ्नुभयो त। अहिले मैले त पहिल्यै भनेको त, मैले के भनेको भन्दाखेरि,
त्यसको अभिव्यक्तिको सार तपाईँ राजनीतिक कोण बुझ्ने मान्छे हो, राजनीतिक भाषा बुझ्ने मान्छे हो। रवि लामिछानेको गेट रेडी फर रेभोल्युसन, तपाईँहरू क्रान्तिको लागि तयार हुनुहोस् भन्ने भाषाको अर्थ के हो? त्यसको तात्विक अर्थ
तर तपाईँको एउटा कुरो बुझ्नु न, उहाँले के भन्नु पर्थ्यो भने अहिले 15 गते हुन आँटेको रेभोल्युसनको लागि तपाईँले साथ दिनुहोस् भनेर भन्नु पर्थ्यो नि त। तर त्यो भन्न नसक्ने, त्यो चाहिँ भन्न नसक्ने, उहाँले पनि भन्न सक्नुहुन्न नि। किन भन्न सक्नुहुन्न भनेदेखि नि उहाँ पनि परिबन्धमा हुनुहुन्छ।
किन भन्न सक्नुहुन्न?
कुरा बुझ्नुभयो के?
तर धेरैले के भन्छन् भने अब रवि लामिछानेले दुईटा खुट्टामा डुङ्गा हालेका छन्, एउटा राजावादीहरूको खुट्टा डुङ्गामा, एउटा चाहिँ गणतन्त्रवादीहरूको डुङ्गामा। कताबाट बच्न सकिन्छ त्यही डुङ्गामा उनी अवतरण गर्छन्।
होइन, त्यो त अब उहाँले कसो हाल्नु भएको छ मलाई थाहा छैन, तर उहाँले एउटा कुरो चाहिँ के गर्नु पर्थ्यो भनेदेखि हिजो पनि किन त्यत्रो उ गर्नु पर्थ्यो बोल्ने, त्यत्रो देशको जनताको माया हुने मान्छेहरूले 15 गतेको आन्दोलनलाई हाम्रो सपोर्ट छ भनेर भनेको चाहिँ त्यो चाहिँ भन्न नसक्ने। अनि त्यो इङ्ग्लिसमा के अरे revolution, त्यो त जसले पनि भनिहाल्छ नि, त्यो के अर्थ भयो भने अर्थ हुँदैन त्यो।
Get ready for revolution भनेको रवि लामिछानेको त्यो अभिव्यक्तिको तात्विक अर्थ छैन, राजनीतिक अर्थ छैन।
त्यो छैन। अब ऊ आफू आफ्नै काण्डमा फसेर अब त्यो छ होइन, उहाँको विषयमा कुरा गरेर चर्चा गरेर होइन कामै छैन।
हजुर हजुर,
किन परेको बेलामा काम जनतालाई काम नदिएपछि त्यो के गर्नु अरू बेलामा?
भनेपछि त्यो आफूमाथिको प्रतिशोधको प्रतिकार गर्नुको लागि त्यो वाक्यांश प्रयोग गर्नुभयो उहाँले,
हो, त्यही मात्रै, त्यही मात्रै हो, अरू कुरा केही होइन, अरू कुरा केही पनि होइन, केही पनि तुक छैन।
केही तुक छैन उहाँको त्यो भनाइको।
नभए के उहाँले भन्नु पर्थ्यो नि त 15 गतेको रेभुलेसनको लागि जसले पनि परिवर्तन गर, जसले पनि परिवर्तन गर,
म सहयोग गर्छु भन्न सक्नु।
म सहयोग गर्छु भन्नु चाहिँ छैन। अनि के कुरा गर्नुहुन्छ? जसले पनि परिवर्तन गर, म त के भन्छु, मैले पनि जसले पनि परिवर्तन गरौँ, जोसुकै प्रधानमन्त्री होस्, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना होस्, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण होस्, लिलाम भएको घर जग्गा जमिन फिर्ता आउनु सरकारको जवानीमा, यो सहकारीको बचतकर्ताको रकम सरकारले जिम्मा बसेर चाहिँ फिर्ता गरोस्। मेरो कुरा त्यही हो नि।
तर धेरैले के भनेका छन् भने रविको त्यो अभिव्यक्ति भनेको अहिले मुद्दा मामिला जुन चलिरहेको छ, ओली र प्रचण्डदेखि शेरबहादुरसम्म रवि सिद्ध्याउ अभियानमा छन्, त्यसबाट बच्नलाई उनीहरूलाई धम्क्याउनलाई पनि त्यो भनेका हुन् भनेर भनिरहेका छन्। कतै अब चाहिँ राजावादीसँगको साँठगाँठ त होइन रविको भन्ने आशंका लख पनि काटेका छन्।
त्यो चाहिँ अब त्यो चाहिँ मलाई थाहा छैन, अब भित्र उहाँको कुन च्यानलबाट कुरा भएको छ त्यो भन्नु हुँदैन।
हजुर,
तर बोल्ने मान्छेले के बोल्नु पर्यो भने नि खुल्ला मेरो जस्तो भन्नु पर्यो क्या, म साथ दिन्छु फलानुलाई भनेपछि दिनु पर्यो।
खुला बोल्न सक्नु पर्यो।
ल क्रान्तिको लागि तयारी अरे, कहिले के को लागि तयारी, कहाँ कुन क्रान्तिको लागि तयारी त? अक्टोबर क्रान्तिको लागि तयारी कि नोभेम्बर क्रान्तिको लागि तयारी कि वैशाखको क्रान्तिको लागि तयारी कि जेठको क्रान्तिको लागि बोल्नु पर्यो नि त। जुन जुलाईको क्रान्तिको लागि तयारी कि? बिचरा अदालत धाउँदा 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 वाक्क भएर नि अनि त्यो भनेको क्या, त्यो अरू कुरा केही होइन।
ल ठ्याक्कै भन्नुहोस् त्यसो भए, अब कार्यक्रमको अन्त्य अन्त्यमा नै छौँ, कहिलेसम्ममा यो व्यवस्था परिवर्तन हुन्छ? समय सीमा त
होइन, नेपाली नागरिकहरूले हेर्नुहोस्, मैले के भनेको छु, तपाईँकै यसबाट पनि आह्वान गर्छु, मसँग पैसा छैन, मैले भएको पैसा सबै खर्च गरिसकेँ यो 3 वर्षमा, मैले ऋण काटेर के गरेर सब कुरो गरेँ, मैले कसको लागि होइन, यिनै नेपालीको लागि
झन्डै झन्डै यो अभियानले तपाईँलाई कङ्गाल बनायो।
होइन, जे बनायो बनायो, कङ्गालै त नभनौँ होइन।
हजुर,
तर अहिले एउटा कुरो के भन्छु भन्दाखेरि सम्पूर्ण नागरिकहरूको घर जग्गा जीवन छोरा छोरी परिवार जोगाउने कार्यक्रम हो नि त यो अभियान हो नि त। भनेपछि सबैले यो अभियानलाई मेरो सम्झेर आउनुभयो 15 गते सबै काठमाडौँ नै कब्जा भएर नेता घरमा छिर्दियो भनेदेखि नि, सिंहदरबार नेता घर जम्मै छिर्दियो भने होइन, जम्मै निस्केर गरेर छिरेपछि त केही पो लाग्दैन त, छिर्दियो भने त्यही दिन सकियो, छिरेनन् भनेदेखि केही समय जनताको साथ हो, जनताले साथ दियो भने जित्यौँ, जित साथ दिएन भनेदेखि उनीहरूकै घर जग्गा जीवन तिनै नागरिकको जान्छ, मेरो के जान्छ र? दोकान उनीहरूले नै बन्द गरेर हिँड्दैछन्, मैले बन्द गर्नु परेको छैन। अब न्यु रोडका व्यापारीलाई काठमाडौँका नेवार समुदायलाई कति भन्नु, अब त्यही गरिराख्छन् बसिराख्छन्,
अब त्यो 15 गतेको आन्दोलनमा आइदिनु भन्नको लागि, निम्ता बाँड्नको लागि तपाईँले 15 लाख त पम्पलेट मात्रै छपाउनु भयो है, 50वटा भन्दा बढी गाडी माइकिङ गर्दै 24 घन्टा घुमिरहेको छ राजधानी।
छपाएर बाँडेको बाँडै छु, घुमिरहेछ।
कसरी कहाँ कहाँबाट कति कति मान्छे ल्याउने तयारी छ ठ्याक्कै आँकडा बताइदिनुहोस्।
होइन होइन, यसरी छैन, होइन होइन, हरेक जिल्लाबाट 1000 मान्छे आउनेछन्, मान्छे भएका जिल्लाबाट।
कति मान्छे उत्रिन्छन् 15?
77,000 त्यहाँबाट हुने भयो।
अब डोल्पा दुलैबाट त मान्छे छैनन् के आउनु, उहाँबाट हिँडेर उहाँबाट आउनलाई पनि 15 दिन लाग्छ होइन, त्यो कुरै नगरौँ। 77 जिल्ला मात्रै नाम हो नि,
मान्छे कहाँसम्म?
मान्छे भनेको यसो तराई सराईबाट सबै जिल्लाबाट 1-1 हजार आउँदा पनि नि त्यसै 25-30 हजार मान्छे आउँछन् हाम्रोमा, त्यसै पनि आउँछन् हो, आफ्नै खर्चमा आउँछन्, आफै सुत्ने गरी। अब काठमाडौँवासी निस्किन्छन्
काठमाडौँवासी अर्को 30,000 निक्लिन्छन्।
होइन, काठमाडौँवासी अर्को 30,000 होइन, त्यो दिन हेर्नु 5 लाखभन्दा बढी मान्छे निस्किन्छन्।
15 गते 5 लाख मान्छे
ए तेरिका निस्किहाल्छ नि त्यो त। अस्ति पत्याएको थियो पुलिसले, के आकलन गरेको थियो प्रशासनले, 10,000 मान्छे भनेको थियो होइन, हो कि होइन?
हो, तर लाखौँ मान्छे आइदिए।
हाम्रो भतिज छ एकजना, पुण्य भतिज भन्ने होइन, पुण्य पर्छ मेरो भतिज छन्।
पुण्य परसाई 13,000 कति समथिङ
13,998 अरे, दुईजनाको चाहिँ टाउको गनेको थिएन अरे, दुईजना एउटा राजा एउटा मेरो टाउको गनेको थिएन अरे, त्यो गर्दा ठ्याक्कै 10,000 पुग्थ्यो भन्दै थियो क्या भतिजले, 14,000 पुग्थ्यो होइन।
14,000 पुग्थ्यो।
भतिजको त्यो 1 लाख खर्च गरेर ल्याएको त्यो छ अरे ड्रोन, भतिजले रमाइलो कुरा गर्दै थिए।
त्यसले टाउका गर्छ सबै जिपिएसबाट।
अब म त छक्कै परेँ। त्यो फेरि हाम्रो भतिज कहाँबाट के भएछ कि खालि राजालाई कहाँ के भनेको भने
तर
राजालाई कालो मुसो लाउने, जुत्ताको माला लाउनेसम्म कुरा गर्नुभयो उहाँले।
लाउने भन्छन्। अब उता स्वागत नेपाल बिचरा होइन, मैले स्वागत नेपाललाई बिचरा आजसम्म 5 पैसा दिएको छैन, मेरो लागि बहस गर्न आयो, मैले पैसा पठाइदिँदा पनि लगेन। तपाईँले यत्रो काम गर्नुभएको छ, म कसरी पैसा लिउँ, लिएनन् होइन। त्यस्तो मान्छेलाई मैले महिनाको 50,000 दिएर मेरो विषयमा बोल्न लगाएको भनेर भतिजले भनेछन् क्या। त्यो भन्नु बेकार हो नि, किन भन्नु?
पहिले त राजनीतिक प्लेटफर्महरूमा तपाईँले नै यो प्लेटफर्म दिने, फेरि भतिजीलाई
मैले पुण्य भतिजलाई पनि त बोलाएर भाषण गर्न लगाएको होइन।
नेता तपाईँले बनाउनु हो अहिले।
होइन, अब मेरै भतिजाहरू किन विरोध गर्नु
तपाईँको परिवारले तपाईँलाई साथ दिइराखेका छैन क्या? हेर्नुहोस् त, भान्जाले त्यस्तै गाली गरे, भतिजाले त्यस्तै गाली गर्दैछन्।
होइन? किन मैले एउटा न उनीहरूको घर, मैले न उनीहरूको घरमा गएर चिया खाएको छ, न उनीहरूलाई दुःख दिएको छ, म फेरि उनीहरूको विषयमा केही पनि भन्दिनँ।
यो एउटा परिवारलाई नै खुसी राख्न नसक्ने मान्छेले देशवासीलाई कसरी खुसी राख्छ भन्नुहोस् त?
होइन होइन, सब एकछिन एकछिन, संसारमा सबैभन्दा ठुलो दुश्मन खोज्नुपर्छ भने आफ्नो परिवार हो, आफ्नो दाजुभाइ हो। कुरो बुझ्नुभयो? शत्रुको अनुहार हेर्नुपर्छ भने आफ्नो दाजुभाइको अनुहार हेर्नु अरे होइन?
त्यो एउटा उखान छ। हजुर।
त्यही हो भन्छु म, मतलबै राख्दिनँ, मैले केही गरेको पनि छैन, मैले केही भन्दिनँ पनि। अब हाम्रो अर्को भतिज छन्, छोराछोरीको सबै पिआर अमेरिकाको अस्ट्रेलियाको पिआर भइसकेको छ, अर्जुन भतिज छन् होइन। अनि त्यो दुर्गे त्यो दुर्गे भन्छन् होइन, होइन न मैले उनको केही गरिदिएको छ, न मैले उनको अर्जुन प्रसाई होइन।
अर्जुन परसाई।
त्यो अन्नेसेसरी उसले मलाई गाली गरेर उसैको वेट घट्ने हो नि त, काकालाई यस्तो भन्ने मान्छे भनेर होइन। मेरा खुट्टा पटपट्टि भाँचेर के भन्थ्यो भने थुन्नु पर्ने भन्थे होइन, त आएर थुन्नु, त्यत्रो दम छ भने भरे बरु पुण्य गौतम छ नि, पुण्य गौतम राम्रो भएछ छैन क्या अहिले मान्छे नि,
खैर यो पारिवारिक कुरा।
ए उनी सुध्रिएछन्?
उनले होइन ऊ बिग्रेको पनि थिएनन् होइन, तर अहिले राम्रो कुरा गर्न थालेछ राजाको पक्षमा नि। उसले पनि बुझे नि त, एमालेको भएर हिँड्ने उनले के पाए, पाएनन् नि त। हुन त मलाई पनि दोष लगाउँथे पहिला होइन।
इन्टेलेक्चुअल मान्छे हुन् पुण्य गौतम।
होइन पुण्य गौतममा बरु त्यो क्षमता रहेछ क्या, पुण्य गौतममा एउटा क्षमता देखियो, यिनीहरूमा देखिएन।
अब यो जाने लेखेका पढे लेखेका अलिकति विद्वान भनेका मान्छेले दुर्गा प्रसाईलाई छोड्दै छोड्दै गइराखेका छ भनेर भन्छन्। हेर्नुहोस् है, ध्रुवलाल श्रेष्ठहरू, स्वागत नेपालहरू पहिला दुर्गा प्रसाईसँग आए, अहिले दुर्गा प्रसाईसँग अलि टाढिँदैछन्, दूरी बढाउँदैछन् भनेर भन्ने हल्ला छ बाहिर।
कुनले छोड्यो?
के हो यो भन्नुहोस् त?
छैन छैन, मसँग अघि बिहान कुरा भएको, अब पर्सि 15 गते मञ्चमा देखिहाल्नुहुन्छ नि।
को को आउँदै हुनुहुन्छ 15 गते मञ्चमा?
15 गते सबैजना आउँछन्, जगमान गुरुङ आउनुहुन्छ, हाम्रो खेमराज सेडा आउनुहुन्छ, हाम्रो नवराज सुवेदी दाई आउनुहुन्छ, धवल शमशेर आउनुहुन्छ, रविन्द्र मिश्र आउनुहुन्छ, सुन्नु न बुढो, राजेन्द्र लिङ्गदेन आउनुहुन्छ, ज्ञानेन्द्र भाइ आउनुहुन्छ, ज्ञानेन्द्र साई माननी होइन,
राजेन्द्र लिङ्गदेन आउनुहुन्छ कि आउनुहुन्न? कमल थापा नि आउनुहुन्छ, ईश्वरबहादुर विष्ट।
कमल थापा पनि आउँछन्, न आउँछन्। किन यिनीहरू गर्ने कहाँ जान्छन् त? कहाँ जानु
भनेपछि अन्तिम गन्तव्य दुर्गा प्रसाई बन्यो होइन?
हो? कहाँ जानु? कहीँ जाँदैन। राजेन्द्र दाईलाई पनि एकछिन रिस उठेको हो होइन, धवलहरूसँग आफ्नै
र राजेन्द्र लिङ्गदेनले भर्खरै एउटा अभिव्यक्ति दिनुभएको छ। के अभिव्यक्ति दिनुभएको छ भने दरबार मार्गमा भएको त्यो सामूहिक हात ठड्याउने कार्यक्रममा त्यहाँ दुर्गा प्रसाई भएको ठाउँ म गएको होइन, म भएको ठाउँमा दुर्गा प्रसाई आएको हो भनेर।
के ठिकै छ, जहाँ भए पनि आएको त रहेछ नि त, ठिकै छ त, के फरक पर्दैन त्यसले होइन।
त्यसमा टाउको दुखाइको विषय छ।
मलाई त्यसमा टाउको दुखाइ छैन, उनको क्वालिटी जनताले चेक गरेकै छ, मेरो क्वालिटी जनताले चेक गर्दैछ।
हजुर।
अब कुरा के हुन्छ भन्दाखेरि यहाँ व्यवस्था परिवर्तन हुन्छ। त्यसैको लागि हो जब बिआरआई पास भयो, जब एमसिसी पास भयो, अब एसइपिपी पास भन्ने लाइनमा छ नि, यसको सिधा धक्का कसलाई पर्छ? भारतलाई पर्छ। यो देश त खरानी भइसक्यो, यहाँ त के छ, युवा छैन हो। त्यसले गर्दाखेरि आज भारत सजग हुनु स्वाभाविक हो।
किनभने छिमेकीको कारणले आफू बिग्रिन्छ भने ऊ स्वाभाविक हुनु, सजग हुनु स्वाभाविक हो, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि छिमेकीमा आगोको झिल्को लाग्यो भने छिमेकीको घर जल्छ नि, जल्छ कि जल्दैन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने 7 साल, 17 साल, 47 साल, 62 63 होइन, अब व्यवस्था परिवर्तन भएपछि यहाँ अब केही पनि हुँदैन, अब चाहिँ विकास हुन्छ।
भनेपछि तपाईँको भारत भ्रमणका क्रममा राजनीतिक भेटघाट केही भएन।
होइन, राजनीतिक भेटघाट भएन भन्नाले नहुने कुरो भएन होइन, तर मैले
किन लुकाउनुहुन्छ, किन लुकाउनुहुन्छ? आज भनिदिनुहोस्, हाम्रो अगाडि भनिदिनुहोस्, को कोसँग भेटघाट भयो, के के कुरा भयो?
होइन कोहीसँग भेटघाट भयो किन भन्ने, तर व्यवस्था परिवर्तन हुन्छ। जो मान्छेले आर्जु देउपाले जो जो होइन, यिनीहरूले चाहिँ उनीहरूलाई भेट्नु हुने, हामीले चाहिँ भेट्नु नहुने। उनीहरूले जो जसलाई भेटे नि त्यही त्यहीलाई हामीले पनि भेटेको।
भेट्न
आर्जु जो जो जसलाई भेटिन् त्यही त्यहीलाई भेटेको। आर्जु अस्तिको दिन आउनुभन्दा अगाडि अघिल्लो यताको कोठामा उनी थिइन्, म पनि त्यही कोठामा यतापट्टि अर्को कोठामा बसेको थिएँ। त्यति भनेपछि आर्जुले बुझ्छिन्
भनेपछि देवर भाउजू वारिपारी।
होइन, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि आर्जु देउपाले यहाँ आएर के बोल्नुभयो, के बोल्नुभयो भन्नु न?
तर उहाँ यहाँ आइसके पछाडि जे बोले पनि, तर उहाँ यहाँ आउने बित्तिकै कङ्ग्रेसभित्र एउटा प्रस्ताव अगाडि बढेको छ, जुन हिन्दू राष्ट्रको एजेन्डा छ, त्यसमा यो चाहिँ सङ्घीयताको खारेजीको विषय छ, यावत विषयहरू छ।
हो त्यही त हो त, हो मैले बुझेँ त। अब उसले त्यहाँबाट आएर के छ, उसलाई इन्स्ट्रक्सनै के दिएको छ, हिन्दू राज्य चाहिन्छ, राज संस्था चाहिन्छ,
समानुपातिक निर्वाचन प्रणाली खारेज गरिदिनु।
समान खारेज गर्नु।
समानुपातिक निर्वाचन खारेज हुनुपर्छ, अनि त्यहाँबाट सङ्घीयता खारेज हुनुपर्छ भन्ने छ। त्यसमा उनीहरूको अझै एउटा कुरो के छ थाहा छ, राज संस्था चाहिन्छ भन्ने छ। तर यिनीहरूको कुरा चाहिँ के छ थाहा छ, राज संस्था राजालाई,
के छ कङ्ग्रेसको कुरा के छ आज?
यो राजालाई र पारसलाई हटाउने, अहिलेको राजालाई र पारसलाई हटाउने र हृदयलाई ल्याएर फेरि यिनीहरू राज्य गर्ने भन्ने छन्। यो कुरा सम्भव छैन।
भनेको नाति राजा बनाउने।
नाति राजा बनाएर यो सम्भव छैन, किनभने नाति राजालाई फेरि घुमाएर फेरि देश लुट्ने अब हुँदैन। हजुरबुवा राजा हुनुहुन्छ, यो व्यवस्था परिवर्तनमा
किन सम्भव छैन? हिजोका दिनमा पनि ज्ञानेन्द्र नातिको अवस्थामा उनले श्रीपेच लगाएका थिए, राजा भएका थिए, अहिले हृदयेन्द्र किन सम्भव छैन?
होइन होइन, तर यस्तो छ नि त, हृदयेन्द्र सम्भव छ, नहुने होइन। ज्ञानेन्द्र राजा पछाडि हृदयेन्द्र सम्भव छ त्यो, किनभने मान्छे हुँदा हुँदै मान्छे मार्नु त हुँदैन नि त, मोरल डाउन गर्ने काम हुँदैन। मोनार्की भनेको त मोनार्की हो नि त, यिनीहरूले जे भन्यो त्यही हुन्छ त, राजा भनेको त राजाको हो नि त। त्यसले गर्दाखेरि एउटा कुरो कि राजा आउनुभयो, ल ठिक छ आउनुभयो, हिन्दू राज्य पनि आयो, लघुवित्त सहकारी ब्याङ्क पीडित होइन, जुन ब्ल्याक लिस्टमा परेका मान्छे छन्, आज दोकान बन्द भएको छ, 1.5 करोड मान्छे बाहिर छन् होइन, तिनले पठाएको पैसा सबै छ, पशुपतिका जग्गादेखि लिएर जम्मै चियानघारी सुद्धा बेचेर खाएको छ, कम्बोडिया सुद्धा लगानी गरेको छ, केनिया सिङ्गापुर सुद्धा पैसा पुर्याएको छ। यिनको विषयमा के हुने? अनि यिनै बसेर यिनै फेरि त्यहाँ पुगेर अनि छानबिन हुन्छ। कहिलेसम्म यो देशलाई दास बनाउने, नेपालीहरूलाई कहिलेसम्म दास बनाउने? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि यो व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था सँगसँगै काङ्ग्रेस र एमाले छन् नि, माओवादी छन्, साइड लाग्नुपर्छ।
भारतको चाहना के पाउनुभयो तपाईँले?
होइन, उनीहरूको चाहना त के भने राजा ल्याए पनि यिनै मान्छे भयो भने नि यो व्यापार यो जुन छ नि यो काम त धन्दा त चलिरहेको छ। 2007मा नि, 2007मा नेपालबाट उडेको एयर इन्डियाको जहाज छ नि, कन्धार एयरपोर्ट नेताहरू नमिलेको भए हुन्थ्यो?
हो।
उनीहरूलाई त्यो कन्फिडेन्स छ। त्यसले गर्दाखेरि तपाईँले के भन्नु, सबैभन्दा खतरा उनीहरूलाई सुरक्षा सुरक्षा सुरक्षा। ऊ आफू सुरक्षित हुन चाहन्छ भारत, यो नेपाल बनोस् भन्ने चाहन्छ। तर यहाँ त के भने नेपाल नबनाउने, भारतलाई गाली गरेर यहाँ राष्ट्रवादी हुन पाइन्छ? केपी ओली प्रचण्डहरूले आवाज भारतलाई गाली गरेर राष्ट्रवादी भएका होइनन् काङ्ग्रेसहरू। हामी भारतसँग मिलेर देश बनाउन चाहन्छौँ, कुरा फरक त्यहाँ हो। किन गाली गर्ने अर्कालाई? एउटा एम्बुलेन्स चाहिँदा भारतसँग जाने, अनि त्यही भारतलाई गाली गर्ने होइन आर्जु देउबा केपी ओली, सत्यमय जयती सिंहमय जयती भन्ने होइन। अहिले नरेन्द्र मोदीलाई भेट्नको लागि कतिपल्ट भयो त्यहाँ पठाएको,
पटक पटक जानु
पटक पटक। त्यो महिला प्रधानमन्त्री बनाउँछु भनेको पनि नि
भनेको त ललिपप देखाएको हो।
ललिपप देखाएको हो नि त,
त्यो कसलाई ललिपप देखाएको, आर्जु राणालाई या विद्या भण्डारीलाई?
होइन? म पनि महिला प्रधानमन्त्री भएदेखि भेट्न पाउने रहेछु भन्ने खालको त्यो भन्न खोजेको हो नि त आर्जु देउवालाई पहिलोचोटि नरेन्द्र मोदीले भेट्दाखेरि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने दोस्रोचोटि जाँदा भेट पाइनन्, तेस्रोचोटि जाँदा पनि भेट पाइनन् अहिले।
अहिले त बडो मुस्किलले विदेश मन्त्रीले मात्रै भेटे।
विदेश मन्त्रीलाई पनि राज्य मन्त्रीसँग अर्को सोर्स लगाएर राज्य मन्त्रीसँग झुक्क्याएर गयो गएर यसो फोटो खिचिदेऊ न भनेर फोटो मात्रै खिचेर पठाएको।
अब यहाँको भनाइअनुसार यी राजनीतिक दलका नेतालाई भारतले पत्याएन, तपाईँलाई चाहिँ पत्यायो त?
पत्याएन, पत्याएको भए होइन, मलाई पत्याउने नपत्याउने होइन नि, मलाई पत्याउनेसँग कुरा छोडिदिनु न। यो व्यवस्था परिवर्तन गरेर राज संस्था ल्याएन भने सबैभन्दा खतरा उनीहरूलाई छ। उनीहरूले त्यो महसुस गरेको छ क्या।
भनेको यसमा चाहिँ विन टु विन सिचुएसन।
उनीहरूलाई के छ तपाईँलाई थाहा छ? जस्तो बोर्डर बिचमा नेपाल थिएन र चाइनासँगै बोर्डर थियो भने बोर्डरमा बरु हामीलाई अलिकति सकस पर्थ्यो, यत्रो खेल हुँदैन थियो, हो कि यत्रो खेल हुँदैन थियो। यहाँबाट त नक्कली भारू नोटको कारोबार, सुनको कारोबार, अस्ति 25 करोड रुपियाँ पैसा त्यही सुन लानालाई पक्रेको होइन, उत्तर जाँदै गरेको पैसा, त्यो सुन कहाँ जान्थ्यो भन्दा भारतै जान्थ्यो। भनेपछि त सबै चलखेल गर्ने ठाउँ त नेपाल बन्यो नि त। त्यसले गर्दाखेरि यहाँ राज संस्था उनीहरूले पनि इक्वली हेरेको छ नि, हामीभन्दा बाटो छ नि। किनभने राजा हुनुभन्दा अगाडि यो देश राजा हुँदाखेरि यो देशमा जम्मा 42,000 क्रिस्चियन र 7वटा चर्च थियो। आज राज संस्था हटेको 17 वर्षमा नि 24,000 चर्च बनेछ, जम्मा 7बाट 24,000 चर्च बनेछ, 52 लाख क्रिस्चियन बनेछन्। तपाईँ एउटा कुरा स्पष्ट राख्नुहोस्, आज होइन भोलि, भोलि होइन पर्सि यिनीहरू गए गए, गणतन्त्र गयो,
गणतन्त्र जोगाउने कुनै उपाय छैन यिनीहरूसँग, कुनै त्यस्तो फर्मुला छैन।
कामै गरेनन् नि त त्यही त्यो गणतन्त्र जोगिने खालको।
अब गर्दा हुँदैन।
अब गरेर पत्याउँदै पत्याउँदैनन्। हिजो विष्णु पौडेलले भनेको कुरा सुन्नु भएन? अब राजस्व उठाएर खर्च पनि धान्दैन भनेर भने, तलब पनि खुवाउन सक्दैन भनिसके। भनेपछि देश कहाँ पुर्याएछन्, देश कहाँ पुगेछ?
भनेपछि एउटा प्राइभेट कम्पनीकै अवस्थामा पुग्यो देश।
पुग्यो होइन? हो, त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अब धेरै दिन छैन। पार्टी नै त्यो परित्याग गर्नुभयो नि त, उहाँले राजीनामा दिनुभयो। म अब एउटा आम मान्छे हुन्छु 86 वर्षको उमेरमा भनेर भन्नुभयो।
अब सुन्नुहोस् न, क्रान्ति छेड्नको लागि त युवा जोस जाँगर क्षमता भएको तपाईँ जतिको आँटिलो हिम्मतिलो मान्छे चाहिने होला नि। अब वृद्ध भत्ता खाएर बसेका बुढालाई ल्याएर अनि क्रान्ति छेडिन्छ, राज संस्था फर्किन्छ यो मुलुकमा, तपाईँलाई विश्वास लाग्छ?
यो मुलुकमा त्यस्तो होइन होइन, त्यो त मैले हिजोको स्थिति देखेपछि नि त्यहाँ मैले पशुपति शमशेर दाई देखेँ निदाउँदै गरेको गरेर, अर्को प्रकाश चन्द्र दाई पनि निदाउँदै गरेको, अर्को अब त्यहाँ कुरा सुरु हुने बित्तिकै विक्रम दाई हिँडेको, अनि त्यो सबैको मैले त्यो देख्दाखेरि नि राजाले चाहिँ नि आश नगर्दा हुन्छ।
यही अवस्थाबाट राज संस्था फर्किँदैन।
राजाले यही अवस्थामा यिनीहरूबाट चाहिँ आश नगर्दा हुन्छ। कुरो बुझ्नुभयो?
आश गर्नुपर्ने मान्छेलाई राजाले पत्याउँदैनन्।
होइन, राजाले नपत्याउँदा त राजाको उपाय नै छैन नि त। तपाईँ यो कुरामा क्लियर हुनुहोस् कि यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन भयो, नागरिकका सुखका दिन आउँदैछन्।
जनताको आँखाले कहिले देख्न पाइन्छ क्या त्यो दिन?
होइन, अब यस्तो छ नि त, प्रचण्डलाई 12 वर्ष लागेको थियो, केपी ओलीहरूलाई 40 वर्ष 45 वर्ष लागेको थियो, हामी भर्खर 2 वर्ष पुगेर 3 लाग्दैछौँ। 3 वर्षमा आज लाखौँ मान्छे सडकमा उत्रिने भइसके। अब यो 15 गते हेर्नुहोस्, 15 गतेदेखि काठमाडौँ घेर्छन् मान्छेहरूले, घेर्न पर्यो आफू बाँच्नको लागि। यो अब लडाइँ मेरो होइन नि, यो लडाइँ राजाको पनि हो, यो लडाइँ जनताको पनि हो। यो लडाइँ किन हो भन्दाखेरि नि अब राजा र जनताको बिचको जुन पर्खाल छ नि त्यो पर्खाल भत्किसकेको छ। अब राजा र जनता मिलेर यो व्यवस्था फ्याँक्नुपर्छ, गणतन्त्र फ्याँकेर।
यो तपाईँले नेतृत्व गरेको लडाइँमा राजाले साथ दिन्छन्, साथ दिएका छन्?
होइन, नदिएका भएदेखि त्यहाँ लगेर कसरी पानसमा दियो बाल्नुभयो? र मैले बोलेका एजेन्डा आज राजाले चाहिँ नि हरेकपल्ट उठाउनु भएको छ नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा आम जनसमुदायमा के भन्छु भने तपाईँहरू हिजो दाईहरूले गरेको, जुन राजनीतिक दलका दाईहरूले गरेको जुन छ, राप्रपा दाईहरूले गरेको, त्यसमा तपाईँहरू दुःख नमान्नुहोस्। दुर्गा प्रसाई छ, दुर्गा प्रसाई तपाईँहरू नागरिकलाई छोडेर, भुइँ मान्छेहरूलाई छोडेर भाग्दैन। 15 गतेको हाम्रो घोषणा सभामा र 15 गते हुने काठमाडौँ केन्द्रित आन्दोलनमा
खास यो तपाईँले 15 गते के के गर्न खोज्नु भयो 15 गते?
होइन, हाम्रो निर्धारित कार्यक्रम हो, घोषणा सभा हो। काठमाडौँमा हामी चाहिँ तपाईँको 15 गतेदेखि आन्दोलनको घोषणा गर्ने हो।
प्रचण्डसँग पौठे जोरी खेल्न खोज्नु भयो तपाईँले 15 गते?
प्रचण्डसँग गर्नै पर्दैन नि, प्रचण्डलाई पहिला सहयोग गरेको थियो, प्रचण्डलाई अहिले कति भयो, हिजो हामी जस्ता योद्धा पाएको थियो र प्रचण्ड कुर्सीमा पुग्नु भएको थियो।
आज प्रचण्डलाई जोगाउने मान्छे कतिजना छन्?
होइन, 15 गते प्रचण्डले विगतमै कार्यक्रम घोषणा गरिसक्नु भएको थियो है।
होइन होइन, थिएन थिएन, हामीले पनि 15 गते भनेर पहिल्यै भनेको चैत 15 गते भनेर, उहाँहरूले चाहिँ ढिलो गर्नुभएको
अब चैत 15 गते त मुठभेड हुने पनि, राजावादी भर्सेस गणतन्त्रवादी।
होइन। मुठभेड हुँदैन, मुठभेड हुँदैन। उहाँहरूले आफ्नो शक्ति देखाउँदा हुन्छ गणतन्त्रवादीले र हामी राष्ट्रवादीलाई। यहाँ त देश बेच्ने र देश जोगाउनेको बिचको लडाइँ हो यो। देश बेच्नेहरू उहाँहरू हो, मारवाडीहरूलाई मालिक बनाउने, तस्करहरूलाई मालिक बनाउने त उहाँहरू हो नि त। हामी देश जोगाउने, तस्कर लखेट्ने, युवा बोलाउने विदेशबाट। तपाईँले बुझ्नुभयो यो आन्दोलनमा साउदी अरबबाट मात्रै, साउदी अरब खाडीबाट मात्रै 1 लाख मान्छे फर्किँदैछन् 15 गते, 15 गतेको लागि 1 लाख मान्छे फर्किँदैछन्।
साउदीबाट मात्रै 1 लाख?
अमेरिकाबाट फर्किँदैछन् ग्रिन कार्ड भएका मान्छे 30,000।
ए, त्यसो भए कति लाख हुन्छन् मान्छे 15 गते तिनकुनेमा?
तिन कुनेमा 15 गते काठमाडौँ नै हाम्रो कब्जा हुन्छ, हेर्दै जानु न काठमाडौँ सबै। अनि हरेक घरबाट 2 जना निस्किन्छन्, ती सबै हाम्रा मान्छे हुन्।
भनेपछि 15 गते 15 लाख मान्छे हो तिनकुनेमा?
तिन कुनेमा 12-15 लाख मान्छे यसै हुन्छन्, यसै हुन्छन्।
पत्याउँदैनन् जनताले, यत्रो मान्छे कहाँ आउँछन्? दुर्गा प्रसाईले हावा कुरा गर्यो भन्छन्।
अस्ति तपाईँको एकछिन, अस्ति राजाको सवारी हुँदा पनि त्यसै भन्थे होइन, अन्दाजी 10,000 भन्थे होइन, होइन?
भन्थे।
त्यहाँ कति थिए? ड्रोन लगाएर खिचे कसैले त मान्छे गर्ने होइन, होइन मान्छे गर्ने, मेरो भतिजले मान्छे गर्नुभयो, पुण्य भतिजले होइन, अब 1 लाख खर्च गरेँ भनेर होइन, कोही मान्छे गर्नतिर लागे, कोही के गर्नतिर लागे होइन, होइन? त्यहाँ 10,000 थिएन, 2,000 मान्छे थिए भनिदिँदा पनि भएकै छ होइन। तर तपाईँले के बुझ्नु भने त्यो दिनदेखि देश पूर्ण रूपमा गणतन्त्रविहीन, धर्मनिरपेक्षविहीन, धर्मसापेक्ष हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य सहित राज संस्थाको परिकल्पना त्यो दिनले गर्छ।
अब एउटा नमिलेको कुरा है, अब हिजो मात्रै नवराज सुवेदीको नेतृत्वमा एउटा कार्य समिति बन्यो, उहाँको नेतृत्वमा चाहिँ आन्दोलन घोषणा गर्नु पर्यो नि, तर तपाईँ आफ्नै सुरमा आफ्नै पारामा आन्दोलन घोषणा गर्दै हुनुहुन्छ 15 गते।
होइन होइन, हाम्रो सल्लाह भइसकेको छ होइन, हाम्रो राजन दाइसँग पनि सल्लाह भइसकेको छ, त्यहाँ नमिले पनि हाम्रो कमल थापा दाइसँग पनि कुरा भइसकेको छ। हामीलाई सबैले सहयोग गर्नुहुन्छ, उहाँहरू सबैजना आउनुहुन्छ।
भनेपछि 15 गतेको कार्यक्रममा राजावादी टाउकेहरू सबै आउँछन्।
राष्ट्रवादी टाउकेहरू सबै आउँछन्, गणतन्त्रवादीहरू आउँदैनन्, राष्ट्रवादी टाउकेहरू सबै आउँछन्।
के हुन्छ 15 गते?
15 गतेदेखि हामी घोषणा गरेर अघि बढ्छौँ, त्यही दिन हामी भनिहाल्छौँ नि।
ए, 15 गते विरोध सभा गर्ने तिनकुनेमा।
तिन कुनेमा विरोध सभा होइन, त्यहाँदेखि हामी सुरु गर्छौँ। त्यो प्लान हो हाम्रो।
यो 15 गतेको चाहिँ संयुक्त कार्यक्रम हो कि तपाईँको अभियानको मात्रै सेपरेट कार्यक्रम हो?
होइन होइन, सबै राष्ट्रवादी शक्तिहरूको सबैजना आउनुहुन्छ।
आयोजक को हो त त्यसको? आयोजक को हो? दुर्गा प्रसाई हो कि अरू कोही हो?
होइन, आयोजक हामी सबैजना हौँ,
भनेपछि यो सहमतिमा तोकिएको निर्धारित कार्यक्रम हो।
कार्यक्रम हो, हामी सबैजना हौँ। खास गरेर हामी लिडर भन्दा पनि नागरिकको आन्दोलन हो यो, जनताको विद्रोह हो, जनविद्रोह हो। बङ्गलादेशको जस्तो बङ्गलादेशमा लिडर थियो, कहाँ कहाँबाट के के आयो आयो। श्रीलङ्कामा लिडर थियो, आयो त, अनि एकैचोटि फ्याँक्दैन।
होइन, बङ्गलादेशको घटनामा त भारतको प्रत्यक्ष भूमिका देखियो, पुष्टि भयो। नेपालको यो अहिलेको कन्टेक्स्टमा त भारतको भूमिका छैन नि।
होइन, हामीलाई भारतको भूमिकासँग चाइनाको भूमिकासँगको मतलब भएन नि त। ऋण र ब्ल्याक लिस्टमा नेपाली परेका छन्, तस्करले देश लुटेको छ। यति बुझ्दा पनि अब नेपाली निस्किँदैनन् भने त मैले के गर्ने, मैले गर्ने के? तपाईँ बुझ्नु न कुरो। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो सिचुएसनमा देश पुगेको छ। म तपाईँहरूलाई यहाँ बाहिर मिटिङ छोडेर यहाँ आएको समय दिन
अब सुन्नुहोस् है, तपाईँहरूको कारणले गर्दा गणतन्त्रवादीहरू एक ठाउँमा आइपुग्न विवश भए। हिजोको बालुवाटारको मिटिङ सामान्य मिटिङ होइन, चान्चुने मिटिङ होइन। प्रचण्ड, शेरबहादुर, केपी ओली एउटै ठाउँमा बसेर अब संयुक्त सरकार बनाएर प्रतिरोध गर्ने भन्नेसम्मको अवस्थामा पुगे भनेपछि अवस्था त गम्भीर मोडमा पुगिसकेको रहेछ नि त।
ठिक छ त, त्यो हो पुर्याइयो त। कसको कारणले पुग्यो भन्दा दुर्गा प्रसाईको कारणले पुग्यो नि त। एउटा व्यक्तिले चाहँदाखेरि नि गणतन्त्र हलिँदो रहेछ, गणतन्त्रको जग कस्तो रहेछ, किन यस्तो जग बनाएको त? उनीहरूकै कारणले हो नि त। दुर्गा प्रसाईलाई नि आज विद्रोही बनाउने काम, नागरिकहरूलाई विद्रोही बनाउने काम र राजालाई बोल्न लगाउने काम कसले गरेको? यिनीहरूले गरेको हो नि त। अनि यसको सजाय त यिनीहरूले भोग्नुपर्छ नि त। तपाईँलाई मलाई यति सुद्धा भएको छ, यिनीहरू जलस्रोत मन्त्रालय, रक्षा मन्त्रालय र परराष्ट्र हेर्न भारतलाई दिने
ए
भनेर सम्झौता गर्न आर्जु पुग्नु भएको छ, आर्जु देउपा दिल्ली। बुझ्नुभयो कि कुरा?
अब दुर्गा प्रसाईले 70% चाहिँ कुरा ठिक गर्छन्, 30% चाहिँ अलिकति बढी हावादारी कुरा गर्छ भन्छन् क्या राजनीतिक वृत्तमा तपाईँको विषयमा कुरा हुँदा। यो पनि हावादारी अन्तर्गत पर्छ कि?
होइन, अहिले 7 दिन भयो आर्जु देउपालाई भेट्न त दिएको छैन नि। के हावादारी हो? मैले 3 दिन अगाडि नै पोस्ट गरेको थिएँ त। हावादारी हो? केपी ओलीको भरभर हुँदैन भनेको थिएँ। अर्को कुरो खुलासा गरिदिउँ म, ब्याङ्कक केपी ओली जाने भए पनि त्यो सम्मेलनमा नरेन्द्र मोदी जानु हुँदैन, त्यति छ, त्यति सुद्धा छ।
गरिदिनु प्लिज। ए त्यस्तो छ, ओलीलाई बहिष्कार गर्नलाई ब्याङ्ककको कार्यक्रममा मोदी नजाने ओलीको कारणले,
ल मोदी नजाने ओलीको कारणले त्यो स्थिति छ। ल
यस्तो सूचना आइसक्यो है तपाईँमा।
अनि यिनीहरूले के भारत भारत भन्नु, भारत बिना त यिनीहरू बाँच्न सक्दा रहन्छन् नि भन्ने कुरो त्यहीँबाट पुष्टि भएन। करण सिंहले ल्याइदिएको होइन गणतन्त्र, भारतीय सरकारले ल्याइदिएको होइन गणतन्त्र।
तर केपी ओलीलाई त खास भारतको भित्रिया मान्छे भनेर भनिन्छ।
भित्रिया भएको भए जान पाइहाल्थे नि।
पब्लिकको नजरमा राम्रो छैन जस्तो देखाउने, तर भित्रभित्रै भारतीय इन्ट्रेस्टमा काम लगाउने।
उनीहरूले कति सुद्धा भने हिन्दू अधिराज्य पनि हामीले ल्याउँछौँ, राजा पनि हामीले ल्याउँछौँ, हामीलाई बचाइदेऊ भनेर लागेको छ।
अहिलेको सरकार त्यसरी लागेको छ। यो गणतन्त्र जोगाउनुको लागि सबथोक गर्न तयार छन् यिनीहरू।
तयार छ। होइन, राज संस्था पनि मान्छौँ, हिन्दू अधिराज्य पनि मान्छौँ, यो खोला यी सबै दिन्छौँ हामी, रक्षा परराष्ट्र र त्यो पनि दिन्छौँ, जलस्रोत पनि, हामीलाई बचाइदेऊ भनिरहेछ। स्थिति त्यो हो, गरिरहेछन्।
अनुनय विनय गर्दैछन्।
हामीलाई चाहिँ थाहा हुँदैन, हामीलाई पनि थाहा हुन्छ नि अलिअलि कुरा त यार। बुझ्नुभयो के कुरो? तपाईँ एउटा कुरा स्पष्ट राख्नुहोस्, आज होइन भोलि, भोलि होइन पर्सि यिनीहरू गए गए, गणतन्त्र गयो।
गणतन्त्र जोगाउने कुनै उपाय छैन यिनीहरूसँग, कुनै त्यस्तो फर्मुला छैन।
कामै गरेनन् नि त त्यही त्यो गणतन्त्र जोगिने खालको।
अब गर्दा हुँदैन।
अब गरेर पत्याउँदै पत्याउँदैनन्। हिजो विष्णु पौडेलले भनेको कुरा सुन्नु भएन? अब राजस्व उठाएर खर्च पनि धान्दैन भनेर भने, तलब पनि खुवाउन सक्दैन भनिसके। भनेपछि देश कहाँ पुर्याएछन्? देश कहाँ पुगेछ?
भनेपछि एउटा प्राइभेट कम्पनीकै अवस्थामा पुग्यो देश।
पुग्यो होइन? हो, त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अब धेरै दिन छैन।
अब हेर्नुहोस्, हामी कुराकानी गर्दा गर्दा एउटा खबर सार्वजनिक भयो। काठमाडौँमा एउटा ट्रकभित्र 25 करोड रुपियाँ भेटियो, प्रहरीले नियन्त्रणमा लियो। यसरी किन मान्छे ट्रकमा पैसा बोकेर हिँड्न थाले हिजो आज दिउँसै राजधानीमा?
होइन, ब्याङ्कहरूको भरोसा छैन नि। अनि त्यो ब्ल्याक मनी हो, ब्ल्याक मनी हो
ब्ल्याक मनी हो। यो त प्रहरीले ठुलो सफलता हासिल गर्यो होइन, नयाँ आइजिपी आएकै दिन।
गर्यो, त्यो त ठुलो हासिल गर्यो। ल, उहाँ आइजी साहबलाई बधाई छ, शुभकामना छ। है, मैले फेसबुकबाट पनि दिएको छु, पेजबाट पनि हालेको छु, दिएको छु होइन दिपक थापाजीलाई।
ए शुभकामना दिनुभयो।
अब म उहाँलाई के भन्छु भने नागरिकको पक्षमा हामी काम गर्दैछौँ होइन, हामीलाई सहयोग गर्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस्।
त्यो अपेक्षा राख्नुहुन्छ तपाईँले नवनियुक्त आइजिपी साहबसँग।
म अपेक्षा राख्छु, म त्यो अपेक्षा राख्छु।
अब यो ब्ल्याक मनीको कुरा गरौँ न, तपाईँलाई त धेरै सूचना हुन्छ, धेरै जानकारी हुन्छ। तपाईँले भन्नुहुन्थ्यो नक्कली नोटको कारोबार गर्छन् भनेर भन्नुहुन्थ्यो। 25 करोड अन्तर्गत केही युरोपियन पैसा पनि भेटियो, केही डलर पनि भेटियो, केही भारू पनि भेटियो, नेपाली पनि भेटियो भन्ने चर्चा छ होइन। नेपाल किन यसरी खुल्लम खुला रूपमा संसारभरका पैसाको कालो धन कारोबार गर्ने लुकाउने ठाउँ बन्दैछ भन्नुहोस् त?
हो, तपाईँले के बुझ्नुहोस् भने नि, त्यसै ग्रे जोनमा परेको अब ब्ल्याक लिस्टमा पर्दैछ भनेपछि त्यो बाहिरबाट यो पैसा आउँछ नि यहाँ, एन्टी इन्डियन मुभमेन्ट र एन्टी चाइनिज मुभमेन्टमा लगानी हुन्छ त्यो पैसा,
ए ओके, भनेपछि भारत विरोधी गतिविधि र चाइना विरोधी गतिविधि गर्नलाई अन्य देशहरूले यहाँ पैसा पठाउँछन् त्यसरी।
विरोधी गतिविधिमा लगानी हुन्छ यो, यहाँ पैसा पठाउँछन्। अब तपाईँले बुझ्नुभयो नि स्पष्ट, मैले यही कुरा त भनेको नि पहिला,
यो त राज्यको नजरमा थाहा नभएको कुरा त होइन। हेर्नुहोस्, तपाईँ सामान्य मान्छेले थाहा पाएको कुरा गृहमन्त्रीले थाहा नपाउने, प्रधानमन्त्रीले थाहा नपाउने भन्ने त हुँदैन।
होइन? थाहा पाएको कुरो। अब त्यो मान्छे छ नि, त्यो साधारण बोक्ने मान्छे ट्रक ड्राइभर पर्छ, त्यसको मालिक पत्ता लाग्दैन। मालिक त यिनै हुन्, मालिक त यिनै हुन् नि त,
मालिकलाई संरक्षण यिनले गर्छन्।
यिनले गर्छन्।
हो, यही भएर भारतले आज थाहा छ लम्पसार भन्दा पनि नपत्याएको, भारतले नपत्याएको कारण यो
भनेपछि मित्र राष्ट्र, हाम्रा छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध अहिले चिसिँदै गयो, विश्वास गर्ने अवस्थै रहेन होइन एकअर्काप्रति।
होइन। यिनीहरूको कारणले त यहाँ त उद्योग धन्दा कल कारखाना बेचेर नि तपाईँको चर्च मात्रै बनाउने काम भयो नि त, क्रिस्चियन मात्रै बनाउने, anti Indian movement, anti Chinese movement. मणिपुरमा आगो लागेको छ आज क्रिस्चियनको कारणले, देश छुट्याउन आँटिरहेछन्। भोलि बिहारमा लाग्छ, पर्सि उत्तर प्रदेशमा लाग्ला, पर्सि तपाईँको चाहिँ नि वेस्ट बङ्गालमा लाग्ला। यो त उनीहरूलाई डर छ नि त, गम्भीर चासोको विषय छ।
यो त गम्भीर चासोको विषय हो नि। हो।
त्यसले गर्दाखेरि यहाँ व्यवस्था परिवर्तन गर्नलाई भारत लाग्छ, भारतले लाग्नै पर्छ। छिमेकमा बम फ्याक्ट्री राखेर छिमेक निदाउँदैन। त्यसले गर्दाखेरि उहाँहरूको सहयोग गर्नुपर्छ,
अब अहिलेको परिस्थिति हेर्दा पनि व्यवस्था परिवर्तन भयो भने झन् भद्रगोल होला जस्तो देखिन्छ।
हुँदैन। अब सही ट्र्याकमा जान्छ मुलुक। अब राजाले पनि बुझ्नुभयो, नेताहरूले पनि बुझे, जनताले बुझे क्या सबैभन्दा त। ग्रिन कार्ड अमेरिकामा लिँदा पनि नि बस्न पाइँदो रहन्छ भन्ने त प्रमाणित भयो नि त,
प्रमाणित भयो। ट्रम्पले धमाधम धपाउन थाले
थाले होइन। मैले के भनेको थिएँ तपाईँलाई थाहा छ? नागरिकता किन्दैमा नेपाली अमेरिकन हुँदैन भनेर भनेको थिएँ कि थिएन?
भन्नुहुन्थ्यो तपाईँले,
ग्रिन कार्ड लिँदैमा नेपाली नि अमेरिकन हुँदैन भनेको कुरो पुग्यो कि पुगेन आज?
पुग्यो
पवन गोल्यानलाई भनेको थिएँ नि, पवनजी तपाईँ बर्माबाट यहाँ आएर जन्मिँदैमा तपाईँ नेपाली हुनु हुँदैन नागरिकता किन्दैमा भनेर भनेको थिएँ कि थिएन? पुग्यो होइन, पुग्यो होइन?
भन्नुहुन्थ्यो।
हो, यहाँभन्दा पुग्ने केही छ अब? ल त्यो भन्दै मैले बिदा लिएँ।
अन्तमा बताउनुहोस्, मैले भद्रगोलको प्रसङ्ग कोट्याएको थिएँ तपाईँसँग। राज संस्था फर्कियो भने त्यसको नेतृत्व गर्ने सही र सक्षम मान्छेको अभाव छ, तसर्थ देश भद्रगोल हुन्छ, देशमा विदेशीको अझ बढी क्रीडास्थल हुन्छ।
कसले भनेको? कसले भनेको?
कोही त आन्दोलनको नेतृत्व गर्ने मान्छे भएनन्, राजाले प्रस्ताव गरेको मान्छेलाई राजावादीहरूले नै स्वीकारेनन्, पत्याएनन्।
होइन, त्यो तपाईँको एक दुई दिन पर्खिन्न, अहिले बोल्ने बेला भएको छैन, दुई दिन पर्खिन्न, यो मिलिहाल्छ नि।
एक दुई दिनमा मिल्छ यो?
सबैजना कहाँ जान्छन् त?